राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि आबद्ध हुनुहुन्छ नेतागणज्यूहरू, बौद्धिक व्यक्तित्वहरू र समाजमा केही काम गरेर सामाजिक काम गरेर आएका प्रतिष्ठित व्यक्तित्वहरू पनि जोडिनु भएको छ। र मैले मेरो सन्दर्भमा कुरा गर्दै गर्दा म पर्वतको भूगोलमा राम्रोसँग भिजेको व्यक्ति हुँ। हिजो चाहिँ पर्वतको माटोमै जन्मेर हुर्केर एकदम मिहिनेत गरेर वैदेशिक रोजगारको सिलसिलामा जे जति देश गएँ र त्यहाँबाट चाहिँ श्रम गरेर श्रमको महत्त्व बुझेर फर्किँदै गर्दा मैले पनि धेरै सपना लिएर फर्केको थिएँ। म अब के गर्छु भनेर मैले पनि चाहन्थेँ भने जति मेरो साथीहरू आज क्यानाडा अमेरिकामा हुनुहुन्छ उहाँहरूले चाहिँ धेरै साथीहरूको चाहिँ आग्रहले ल क्यानाडासँगै जाउँ अमेरिकासँगै जाउँ भन्दा पनि म नगएर म देशमा केही गर्नुपर्छ भनेर फर्केको व्यक्ति हुँ। त्यसले गर्दा मलाई अब मैले अगाडि नै हजुरलाई पनि भने, म चाहिँ मेरो पर्यटन व्यवसाय पनि भयो, उद्योग पनि भयो र त्यो सिस्टममा छ सञ्चालन, म त्यहाँ उभिरहनु पर्दैन, म पुगिरहनु पर्दैन। त्यसले गर्दाखेरि म चाहिँ विशुद्ध समाजसेवामा लाग्छु। अब मलाई चाहिँ केही मैले यो समाजबाट यो देशबाट मैले चाहिँ केही पनि लिनु छैन, मैले दिनु छ, मैले समाजलाई पनि केही दिनु छ, यो देशलाई पनि केही दिनु छ भन्ने उद्देश्यले म यो चाहिँ राजनीतिमा होमिएको हुँ। र भोलिको दिनमा म एउटा नेता नबनेर म चाहिँ एउटा गाउँको सबैको सेवक बन्ने एउटा चाहिँ प्रतिबद्धता व्यक्त गरिसकेको छु र तपाईँहरू मार्फत पनि गर्न चाहन्छु।